आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
कोभिड-19को यस महामारीमा आफ्नो ज्यान जोखिममा हालेर अरूको ज्यान बचाउन अग्रिम पङ्क्तिमा आएर कार्य गरिरहेका पत्रकारहरूले गरेको कार्यको सराहना गर्दै यसको निम्ति कृतज्ञता प्रकट गर्दै गोर्खा जनमुक्ति मोर्चा विमल खेमा केन्द्रीय समितिको पक्षबाट आज एउटा कार्यक्रम बीच प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया अनि अनलाइन पोर्टल चलाउने पत्रकारहरूलाई सल ओढाएर स्मृति चिन्ह प्रदान गरी विमल गुरुङको बाहुलीबाट सम्मान जनाइयो। यहाँको सिंहमारी स्थित पार्टी कार्यालयमा आयोजित उक्त कार्यक्रमको अध्यक्षता गोर्खा जनमुक्ति मोर्चा महकुमा समिति अध्यक्ष पीटी ओलाले गरेका थिए। यस अवसरमा कार्यक्रमलाई सम्बोधन गर्दै विमल गुरुङले यस कोभिडको महामारीमा डाक्टर, नर्स, स्वास्थ्य कर्मीहरूसितै पत्रकारहरूले दिएको योगदानलाई कहिल्यै भुल्न नसकिने बताए। उनले आजको दिनलाई खुसीसँगै दुःखको दिन मान्छु भन्दै किनकि पत्रकार रबिन गिरी अनि देव खम्बु राई आफूहरूसँग नभएको बताए। चाहँदा नचाहँदै पनि उनीहरूलाई देख्न पाएनौँ भन्दै दिमाग र समयले भ्याए अनुसार उनीहरूले योगदान दिएको बताए। आफूहरूले उनीहरूको जति नै गुण गाए पनि अग्रिम पङ्क्तिमा रहेर काम गरेका ती व्यक्तिहरूको गुण पुर्ताल गर्न नसक्ने तिनले थप बताए। यस कोरोना महामारीमा पत्रकारहरूले निभाएको भूमिकालाई लिएर दार्जिलिङ प्रेस गिल्डलाई धन्यवाद दिँदै गुरुङले पत्रकारहरूले यो समय आफ्नो ज्यान जाने परवाह नगरी अरूको ज्यानको परवाह गरी काम गरिरहेका छन्। जाति, माटो, समाज र अस्मिता र क्षेत्रको निम्ति उनीहरूले काम गरिरहेको बताए। अध्यक्ष गुरुङले यसको कदर गर्नुपर्छ भन्दै जसरी डाक्टर नर्सहरूले कसैको ज्यान बचाउन सक्षम छन् भने पत्रकारहरूले हरेक मानिसहरूलाई यस महामारी जागरुक गराउने कार्य गरिरहेको बताए। कार्यक्रमलाई पार्टी महासचिव रोशन गिरी, पीटी ओला, युवा मोर्चा अध्यक्ष नमन राई आदिले सम्बोधन गरेका थिए भने कार्यक्रममा पूर्व सभासद दावा लेप्चा, नारी मोर्चा नेत्री आशा गुरुङ, केन्द्रीय सहसचिव तथा पूर्व सभासद नर्बुजी लामा, प्राथमिक शिक्षक सङ्गठनका अध्यक्ष सत्यम गिरी, पीटी ओला आदिले सम्बोधन गर्दै पत्रकारहरूले गरिरहेको कार्यको सराहना गरे। युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङले सञ्चालन गरेको कार्यक्रममा दिवंगत पत्रकार रबिन गिरी अनि देव खम्बु राईको चिर शान्तिको कामना गर्दै 2 मिनटको मौन धारण गरेर उनीहरूलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। पत्रकारहरूलाई राजनैतिक फाइदाको निम्ति सम्मान नगरेको अनि उनीहरूले गरेको कार्यको सराहना गर्दै कृतज्ञता टक्र्याउन सम्मान गरिएको प्रकाश गुरुङले बताए भने कार्यक्रममा दार्जिलिङ नगरपालिका पूर्व नगर पार्षद साथै अन्यको उपस्थिति रहेको थियो।
सोसियल मिडिया, प्रिन्ट मिडिया है, यो सबै कुरोहरूलाई उहाँले आफ्नो जति दिमागले भ्याए अनुसारमा, समयले भ्याए अनुसारमा उहाँले जुन प्रकारले ती एउटा योगदान उहाँले दिनुभएको थियो र उहाँहरूलाई हामीले जत्तिकै एउटा सम्झँदाखेरि पनि त्यो गुण गाउँदाखेरि पनि आज त्यो गुणले आज हामी पुर्ताल गर्न सक्दैनौँ, किनभने उहाँहरूले जुन प्रकारले काम गर्नुभएका छन् त्यो एकदमै सराहनीय छ। पहिलो पन्थीमा अगाडि बसेर काम गर्नुभएको ती व्यक्तिहरूले आज यसरी नै आज हाम्रो यो हलमा हाम्रा प्रेस गिल्डका प्रेसिडेन्ट रबिन गिरीज्यू हुनुहुन्छ, रबिन राईज्यू हुनुहुन्छ अनि होल उहाँका टिमहरू हुनुहुन्छ। उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अहिलेको परिस्थिति स्थिति आफूलाई सम्पूर्ण ज्यानमालको नोक्सान हुन्छ भनेर जान्दा जान्दा पनि कुनै परवाह नगरिकन मानिसको ज्यानको परवाह गरेर हरेक ठाउँमा, हरेक विषयहरूमा, हरेक च्यानलहरूमा, हरेक सोसियल मिडिया, प्रिन्ट मिडियाहरूमा मानिसहरूलाई कहीँ न कहीँ उहाँहरूले जसरी डक्टर्स, नर्सहरूले, आइसिडिएसहरू, अघि आइसिडिएसकाहरू सबै सबै मिलेर काम गर्नुभएका थिए। त्यो सबै सबै काम गर्दाखेरि उहाँहरूले आफ्नो एउटा परिचय साटिसकेका छन् भने त्यस्तै प्रकारले आज हाम्रा प्रेस मिडियाका दाजुभाइहरू, दिदीबहिनीहरू जसले आफ्नो ज्यानमालको पर्वाह नगरिकन फिल्डमा गएर काम गर्नुभएको यो एकदमै लुकाएर लुक्न सक्दैन हो। प्रेस मिडियामा टिभी खिच्यो र मोबाइलबाट फोटो खिच्यो र आज लाइभ टेलिकास्ट गर्दैछ भनेर मात्र त्यो विषयमा हामीले हेर्नु हुँदैन। उहाँहरूले आफ्नो परिचय सँगसँगै, आफ्नो योगदान सँगसँगै उहाँले आफ्नो एउटा समयलाई जाति अस्मिता समाजको निम्ति, यो क्षेत्रको निम्ति उहाँले काम गर्नुभएको छ। यसलाई हामीले कदर गर्नुपर्छ, यसलाई कदर गर्नुपर्छ। किनभने आफ्नो आफ्नो दायरा हुन्छन्, जुन दायराभित्र बसेर उहाँले काम गर्नुभएका छन्, जुन दायराभित्र बसेर काम गरेका छन् भने त्यो आफ्नो एउटा आफ्नो आफ्नो जग्गा, जुन जग्गालाई आज उहाँले ठानेका छन्, मानेका छन्, लिएर हिँडेका छन्।
मयाल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड अनि मायाल्याङ इल्टाले विधायक रुदेन लेप्चालाई सम्वर्धना जनाएको छ। मयाल्याङ इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनले आज एउटा कार्यक्रमको आयोजना गरेर कालेबुङ विधानसभा क्षेत्रका विधायक रुदेन सादा लेप्चालाई जितको निम्ति बधाई दिँदै साथै लेप्चा पारम्परिक ढङ्गमा सम्मान जनाउँदै सम्वर्धना पत्र प्रदान गरेको छ। सन्त अगस्टिन विद्यालयको भवनमा सम्पन्न भएको उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा विधायक रुदेन सादा लेप्चा उपस्थित थिए भने एमएलडिबी चेयरम्यान ल्याङसोङ तामसाङ, एसोसिएसनका सचिव अजुक लेप्चा, पावल सिमिक आदि लगायत विभिन्न सेजुमका प्रतिनिधिहरू उपस्थित थिए। कोभिडको प्रोटोकललाई पालन गर्दै सम्पन्न भएको कार्यक्रममा बोल्दै एमएलडिबी चेयरम्यान ल्याङसोङ तामसाङले आफूले आफ्नो यतिको वर्षको जीवनकालमा जनताको पक्षमा काम गर्ने विधायक यसपटक देखेको बताए। विधायक रुदेन सादा लेप्चामा आफूले कार्य गर्ने क्षमता देखेको बताउँदै आशा छ भविष्यमा तिनले जनपक्षमा धेरै कार्य गर्नेछन् भनी आफू विश्वस्त रहेको बताए। तिनले सम्पूर्ण MLDB Mayallang Indigenous Lepcha Tribal Association सदैव तिनको साथमा रहेको पनि बताएका छन्। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै विधायक रुदेन सादा लेप्चाले आफूलाई सम्मान जनाउने एमएलडिबीका चेयरम्यान महोदय, प्रतिनिधिहरू, लेप्चा समुदायलाई अघि लगिरहेका व्यक्ति विशेषहरूलाई धन्यवाद दिएका छन्। तिनले आफै विधायक नभएको तर सबैको कारणले विधायक भएको बताउँदै तपाईहरूले मलाई गर्नुभएको समर्थनको कारण आज म विधायक बनेको छु भनी बताए भने भोट अघि आफूले गरेका वचनहरूलाई पूरा गर्ने प्रयासमा आफू लागि पर्ने तिनले बताए।
जुन नैतिक जिम्मेदारहरू थियो पुग्न सकिएको छैन। अनि त्यस बिचमा जुन प्रकार कोभिडको प्रोटोकल जुन प्रकारले लागू गरियो सरकारद्वारा, त्यसलाई अनादर गर्नु एउटा विशेष पब्लिक फिगर भइकन एउटा लिडरै त्यसलाई तोड्दै गयो भने अन्य अन्य उयसमा गलत मेसेज जान्थ्यो। त्यस उसले हामीले त्यही काम गऱ्यौँ जो प्रोटोकलभित्र पर्थ्यो, त्यो काम गर्न सक्यौँ जो हाम्रो क्षमताभित्र थियो। अनि हामी त्यसै बसेका छैनौँ, विभिन्न चर्चा परिचर्चा गर्नुपर्ने विभिन्न समस्याहरू जो हाम्रो पोलिटिकल मेनिफेस्टोभित्र हिजो थियो त्यो भित्रमा हामीले अध्ययनहरू गरिरहेका छौँ। निकै लयर्सहरूसँग, धेरै जानकार भाइहरूसँग, दिदीहरूसँग बसेर हामीले विभिन्न कुराहरू, विशेष कालिम्पोङका पट्टा पर्चाका कुरा एउटा समस्याहरूमा सबैभन्दा जटिलता रहेको जो अङ्ग्रेजको शासनकालदेखि कालिम्पोङमा पट्टा पर्चाको समस्या, न्याय डेभलपमेन्ट, मिसनरी ल्यान्ड्सहरू जो भेस्ट भएका छन् इत्यादि कुरालाई एलआरमा कन्भर्सन गर्नुपर्ने चुनौतीहरू जो एउटा एमएलएको हैसियतले मसँग छ, पिउने पानी, शिक्षा पद्धतिका कुराहरू र धेरै अन्य अन्य। अनि कालिम्पोङलाई जिल्ला दिए तापनि एउटा पूर्णतया फुल फ्लेजेड डिस्ट्रिक्ट आज पनि कालिम्पोङ भएको छैन। त्यस हिसाबले हेर्नु भने कालिम्पोङमा डिस्ट्रिक्ट स्कुल बोर्ड सेपारेसन हुनुपर्थ्यो, त्यो त्यत्तिकै छ। डिआरडिसी सेल भन्छ, जसले सेल्फ हेल्प ग्रुपका अनि विभिन्न गभर्मेन्टका जो एग्रिकल्चर लेभलका ट्रेनिङहरू गराइन्छ विभिन्न ठाउँहरूमा, त्यहाँबाट एग्रिकल्चर डेभलपमेन्टको निम्ति पैसाहरू प्रदान गरिन्छ त्यो।
हाइवे 10 को रम्फू अनि टिस्टा पुलिस आउटपोस्टद्वारा ड्रग्स अनि नशालु पदार्थ सहित आरोपीलाई पक्राउ गरिएको छ। ड्रग्स मुक्त अनि नशामुक्त समाज निर्माण गर्नमा पुलिस प्रशासन सक्रिय बनेर अघि आएको देखिन्छ। ड्रग्स साथै अवैध मदपान सेवन अनि बेचबिखनमाथि कालेबुङ जिल्ला पुलिस गिद्धे नजर राखेर अभियानमा लागि परेको छ। विशेष गरी यस्ता कुतत्वहरू कालेबुङ भित्रिने मूल दिशातिर ध्यानाकर्षण गर्दै कालेबुङ जिल्ला पुलिस आफ्नो अभियानमा छ भने लगातार यससित संलग्न आरोपीहरूलाई पक्राउ पनि गर्दै आइरहेको छ। राष्ट्रिय राजमार्ग 10 ड्रग्स साथै अवैध मदमदिरा ओसार पोसारको निम्ति मूल बाटो बनेको छ। यसैलाई ध्यानमा राख्दै पुलिसले हाइवेको प्रत्येक नाकाहरूमा गिद्धे नजर राखेर चेकिङ अभियान चलाइरहेको छ। यसै अभियानलाई अघि बढाउँदै टिस्टा पुलिस पोस्ट अनि रम्फू पुलिस पोस्टले शनिबार राति अनि आज बिहान पख चलाएको अभियानमा नशालु अवैध औषधि अनि भारी मात्रामा अवैध रम बियर सहित आरोपीलाई पक्राउ गरेको छ। जानकारी अनुसार शनिबार राति टिस्टा पुलिस पोस्ट प्रभारी सविता लामाको नेतृत्वमा चलाएको अभियानमा क्षेत्रका भसुवा निवासी 25 वर्षीय बादल तामाङलाई धेरै मात्रामा अवैध नशालु औषधि सहित पक्राउ गरिएको छ। प्राप्त जानकारी अनुसार विशेष सूत्रबाट जानकारी प्राप्त गरे बापत प्रभारी सविता लामाले एउटा टिम तयार पारेर टिस्टाको रवि झोडामा नाका चेकिङ अभियान चलाइएको थियो। सोही अभियानमा मध्यराति 12 बजे बादल तामाङलाई 48 बोतल कफ सिरप अनि 40 पत्ता स्मोप्रोक्सिन क्याप्सुल सहित पक्राउ गरिएको हो। यसरी नै अर्कोतिर रम्फू बङ्गाल सीमामा पुलिसले आज बिहान नाका चेकिङ अभियानमा एकजना युवकलाई भारी मात्रामा अवैध मदमदिरा सहित पक्राउ गरिएको छ। रम्फू पुलिस पोस्ट प्रभारी लक्ष्मण पोखरेलले गुप्त सूचनाको आधारमा हिजो रातिदेखि नै सीमा क्षेत्रमा नाका चेकिङ अभियान चलाएको थियो। सूचनाको आधारमा चलाइएको चेकिङ अन्तर्गत आज बिहान 3 बजे सिक्किमदेखि कालेबुङतर्फ गइरहेको एउटा वेगनर कार WB 74 Z 2433लाई रोकेर तलासी गर्दा वाहनमा 15 कार्टुन हिट बियर, 11 carton Millennium 3X rum, 3 carton Royal Blue rum र 1 कार्टुन प्राइज 3X रम गरेर कुल 42,084 रुपैयाँको अवैध मदिरा फेला पारेको छ। पक्राउ पर्ने युवक कालेबुङ जिल्ला अन्तर्गत लोवर मन्सुङ निवासी 35 वर्षीय रमेश प्रधान रहेको पुष्टि गरिएको छ। स्मरण रहोस्, जलपाइगुडी बेलाकोपामा 4 महिना चुनाव ड्युटी सकेर फर्केका एसआई लक्ष्मण पोखरेल हालै रम्फू चेकपोस्टमा प्रभारीको पदमा कार्यभार सम्हालेका छन्। यसभन्दा अघि पनि उनी टिस्टा पुलिस पोस्टमा प्रभारी बनिसकेका थिए भने अघिबाटै तिनले ड्रग्स अनि असामाजिक तत्त्वहरू विरुद्ध अभियान चलाउँदै आइसकेका हुन्। अर्कोतिर टिस्टा पुलिस पोस्ट प्रभारी सविता लामाले पनि हालै टिस्टामा प्रभारीको पदभार सम्हालेकी हुन् भने उनले ड्युटी सम्हाल्न साथै ड्रग्स ओसार पोसार अनि असामाजिक तत्त्वहरू विरुद्धमा लगातार अभियान चलाइरहेकी छन्। पक्राउ पर्ने दुवै युवकलाई कालेबुङ जिल्ला थाना पठाइएको थियो भने त्यहाँबाट उनीहरूलाई नार्कोटिक एन्ड कस्मेटिक एक्ट अन्तर्गत मुद्दा दर्ता गरी कालेबुङ जिल्ला अदालत पठाइएको छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको ड्रिम प्रोजेक्टमा खरसाङ सहर नजिक डाउहिल परिसरमा सुभाष घिसिङ मेमोरियल कम्युनिटी हल निर्माण गरिएको थियो। तर यो हललाई खरसाङ नगरपालिकाले ग्रहण गरेपछि यो भवनको नाम खरसाङ कम्युनिटी हल राखिएकोमा राज्यसभा सांसद शान्ता छेत्रीले उक्त कुराको उठान गर्दै यस हलको नाम सुभाष घिसिङ मेमोरियल कम्युनिटी हल नै राखिनुपर्छ भनी सुझाव राखेकी छन्।
र आज म विशेष गरेर हिजो खरसाङ नगरपालिकाद्वारा दिएको बयानलाई म विशेष गरेर म जनता समक्ष यसलाई म क्लियर गर्न चाहन्छु। र म के भन्न चाहन्छु भन्दाखेरि यो जुन चाहिँ खरसाङको डाउहिल स्थित स्वर्गीय सुभाष घिसिङ मेमोरियल कम्युनिटी हलको जुन चाहिँ डिक्लेयर गर्नुभएको थियो 2016मा हाम्रा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी स्वयंले। यहाँ कसैको पनि यहाँनिर कसैको अनुरोधमा पनि होइन, स्वयं मैले पनि अनुरोध गरेको होइन, उहाँको एउटा ड्रिम प्रोजेक्ट हो। खरसाङलाई माया गरेर खरसाङमा डाउहिलमा हाम्रो प्रेसिडेन्सी कलेज पनि बनिरहेको छ, कन्स्ट्रक्सन चलिरहेको छ र त्यसकै लागत साइड बाई साइडमा हाम्रो खरसाङको डाउहिल स्कुलको ठिक मुनि स्वर्गीय सुभाष घिसिङ मेमोरियल कम्युनिटी हल, जो चाहिँ हाम्रो राज्यकी मुख्यमन्त्रीको एउटा प्रोजेक्ट हो। अनि उहाँले हाम्रो पहाडवासीलाई, हाम्रो पहाडका नेता सुभाष घिसिङज्यू GNLF पार्टीका अध्यक्ष हुनुहुन्थ्यो, उहाँको स्मरणमा चाहिँ यो कम्युनिटी हल बनाइएको हो। अनि जसको निर्माण चाहिँ मैले अघि अस्ति पनि मैले भने, जसको निर्माण चाहिँ हाम्रा पश्चिम बङ्गालका PWD department खरसाङको PWD डिपार्टमेन्टले गरेको हो। र यसको कम्प्लिसन म यो जानकारी यो उहाँहरूलाई सायद थाहा छैन होला र मैले यो सबै जानकारी मैले एक्जिक्युटिभ इन्जिनियर PWDबाट लिए पश्चात म यो क्लियर गर्न चाहन्छु कि 25 अक्टोबर 2019मा चाहिँ यो भवनको कम्प्लिसन भएको हो। अनि त्यस पश्चात PWD डिपार्टमेन्टले चाहिँ 10 फेब्रुअरी 2020मा नै खरसाङ नगरपालिकाले चाहिँ हस्तान्तर गरिएको हो। PWD डिपार्टमेन्टले बाकायदा उहाँहरूलाई पेपर सहित नै सब दिएको हो। अनि नाम पनि यसको name of the construction work is Subhash Ghising Memorial Community Hall.
छुट्टै राज्यको मुद्दा अघि राख्दै दार्जिलिङ युथ फोरम टोलीले आज राज्यपाल जगदीप धनखडसित भेट गर्यो अनि दीर्घकालीन सङ्घर्ष र छुट्टै राज्यको मुद्दालाई चाँडै पुरा गरियोस् भनी ज्ञापन पत्र पनि चढाएको फोरम प्रमुख सुरज धड्कन गुरुङले जनाएका छन्।
सबैलाई अभिवादन र विशेष आज हाम्रो दार्जिलिङ युथ फोरमको टोली हाम्रो माननीय राज्यपालसँग भेटवार्ता गऱ्यौँ र विशेष अब अहिलेसम्म हामीले युगौँदेखि देख्दै आएको, युगौँदेखि सङ्घर्ष गर्दै आएको जुन चाहिँ छुट्टै राज्यको मुद्दा छ, त्यसलाई विशेष रूपमा यथाशीघ्र नै फुलफिल गरिदियोस् भन्ने एउटा माग लिएर हामीले राज्यपाल महोदयलाई एउटा ज्ञापन पत्र बुझाएका छौँ।
दार्जिलिङ युथ फोरमको पक्षबाट हाम्रा राज्यपाल महोदयबाट हामीले एउटा मेमोरेन्डम ज्ञापन पत्र पनि हामीले बुझाएका छौँ है। र त्यो ज्ञापन पत्रमा हामीले पहिलो विषय नै हाम्रो जुन चाहिँ छ हाम्रो छुट्टै राज्यको माग, यो अब 100 वर्षभन्दा अघिदेखिको चलेर आइरहेको छ होइन। यहाँ विभिन्न पोलिटिकल पार्टिजहरूदेखि लिएर अन्य सङ्घ संस्थाहरूदेखि लिएर सबैले नै यसमाथि कार्य गर्दै आइरहेका छन्। सबैले नै आफ्नो आफ्नो ज्ञापन पत्रहरू बुझाउने काम, सरकारलाई भेट्ने काम, यो सबै कुरोहरू हुँदै नै आइरहेको छ। र हामीले पनि त्यही परम्परालाई अगाडि बढाउँदै यो पब्लिकको तर्फबाट, किनभनेदेखि दार्जिलिङ युथ फोरम कुनै एउटा पोलिटिकल पार्टी होइन, यो नन पोलिटिकल अर्गनाइजेसन हो है। र धेरैमा अब यो पनि कुरा छ कि अब गोर्खाल्यान्ड या त छुट्टै राज्य भन्ने बित्तिकै यो त पोलिटिकल इस्यु हो भन्छ, तर हामीलाई लाग्छ यो पोलिटिकल इस्यु त कुनै एउटा पोलिटिकल पार्टीले उनीहरूले आफ्नो इस्यु बनाएर अगाडि लाँदा यो पोलिटिकल हुँदै गएको हो नि। वास्तवमा त यो त संवैधानिक मुद्दा हो नि त, संवैधानिक मागको कुरो हो हाम्रो।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक समितिको एउटा टोली comrade Bhim Gurung, comrade Shankar Pradhan, comrade Sudan Pradhan, comrade Subhash Pradhan अनि कमरेड पासङ्कित लेप्चा कालेबुङ खण्ड 2 अन्तर्गत खामदुङ भालुखोप बस्ती पुगे। उक्त क्षेत्रमा गत 22 जुनको दिन कोभिड संक्रमण भएर एकजना 70 वर्षीय वृद्धाको पत्नीको निधन भएको थियो। गत केही दिन अघिदेखि क्षेत्रमा संक्रमणको कारण कोभिडले खुट्टा पसारिरहेको स्थिति थियो। क्रामाक्पा केन्द्रीय समितिले गत 19 जुनको दिन कालेबुङ आञ्चलिक समितिलाई संक्रमित क्षेत्रमा सेनिटाइज गर्न साथै रोगबाट सुरक्षित रहन स्प्रे मसिन, कीटनाशक औषधि, ह्यान्ड सेनिटाइजर, मास्कहरू, अक्सिमिटर, PPE kits, केही औषधिहरू प्रदान गरेका थिए। उक्त सामग्रीहरू सहित खामदुङ पुगेको टोलीले जितबहादुर राईको घरसहित क्षेत्रका 7वटा घरमा सेनिटाइज गरी मास्क, ह्यान्ड सेनिटाइजर आदि वितरण गर्यो।
उक्त कुराको जानकारी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ युवा प्रभारी सुधनले दिएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851.
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Para, Siliguri. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुनें दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें।
ये करी ना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ।
गत दिनहरूमा लगातार परेको वर्षाको कारण रेलिङ कैजले समष्टि अन्तर्गत पर्ने सुदूरवर्ती क्षेत्र लङ्गुरदाङ शान्तिग्राम भेगमा आएको पहिरोले बाटो बन्द भएको थियो, जसले गर्दा लङ्गुरदाङ, थुम्के, भिरगाउँवासीलाई ठूलो असुविधा पुगिरहेको थियो। आज उक्त बाटोलाई पूर्व रेलिङ कैजले समष्टि सभासद सतीश पोखरेलको पहलमा जेसिबीको सहायताले खोलिएको छ। उक्त कार्यको निम्ति लङ्गुरदाङवासीले पोखरेलप्रति आभार प्रकट गरेका छन् भने उक्त बाटोको निर्माण कार्यको स्थलगत भ्रमण स्वयं पोखरेल तथा सांगठनिक सचिव सनिप सुब्बाले समेत गरेका छन्।
यस लङ्गुरदाङ शान्तिग्राम भेगमा विगत 2-3 दिनको अविरल वर्षाले जुन चाहिँ शान्तिग्राम हुँदै लङ्गुरदाङ थुम्किया भिरगाउँ हुने हाम्रो एउटा बाटोलाई क्षति पुर्याएको थियो र आज विशेष रेलिङ कैजले समष्टि पूर्व सभासद साथै वर्तमान गोर्खा जनमुक्ति मोर्चा विनय खेमा उपाध्यक्ष सतीश पोखरेलज्यूको पहलमा यस बाटोलाई जेसिबीद्वारा पूर्ण सञ्चालन गरिएको छ र एउटा यो हाम्रो लङ्गुरदाङ थुम्किया खोलेङटादेखिको लिएर अप्पर लङ्गुरदेखिको लिएर त्यति मात्र नभएर भिरगाउँसम्मदेखिको लिएर जोडिएको एउटा यो हाम्रो दोस्रो विकल्प बाटो भनौँ है, कच्ची भए तापनि र हाम्रो माथिल्लो बाटो बनिएको छ र धेरै जग्गा त्यहाँ पनि अहिले पहिरोहरू आएर है, भलहरू चलेर है, त्यसको पनि अवस्था गम्भीर रहेकोले गर्दा है, हामीलाई दोस्रो विकल्प यो बाटो हुन एकदमै अनिवार्य थियो र आज उहाँको एउटा उदार चित्तको कारणले गर्दाखेरि आज जेसिबी दिनभरिको लागि उहाँले दिनुभयो र हामीले यसरी यस बाटोलाई पूर्ण सञ्चालन गर्न सफल बनेका छौँ र हामी सबै गाउँवासी उहाँलाई हामी धन्यवाद दिँदछौँ र उहाँलाई यो सेवाको भावनाले हामीलाई जुन चाहिँ सघाउ दिनुभएको छ है, र यो ऋणलाई चाहिँ हामी कहिले बिर्सिने छैनौँ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत राङभाङ, तारसिङ डाँडा, जौबारी तथा गैरीगाउँ प्रशाखामा गोर्खा जनमुक्ति मोर्चा विनय अनित खेमाको पक्षबाट सेनिटाइज गरियो। समष्टि कोअर्डिनेसन कमिटी प्रमुख उदय देवानले मास्क, मसिन तथा सेनिटाइजको निम्ति औषधि उपलब्ध गराएका थिए। यस आशयको जानकारी दिँदै तारसिङ डाँडा बुथ कमिटी सभापति शैलेन थापाले क्षेत्रमा दोस्रो पटक सेनिटाइज गरेको बताए। उदय देवानको पहलमा नै क्षेत्रमा बाटो पनि निर्माण गरिएको उल्लेख गर्दै तिनले देवान तथा केन्द्रीय नेतृत्वप्रति आभार प्रकट गरेका छन्।
राङमाङ चौबारी प्रशाखा, साथै तारसिङ डाँडा प्रशाखा अनि गैरीगाउँ प्रशाखामा आज हाम्रो यो अनित विनय खेमाको मार्फतबाट हामी आज सेनिटाइजर गर्न गइरहेको छौँ र साथै आज यस सेनिटाइजरको सबभन्दा ठुलो दिने भूमिका श्रीमान उदय देवानज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँकै पहलले गर्दाखेरि आज हामी दोस्रोपल्ट 269 बुथमा सेनिटाइजर गर्न गइरहेको छौँ र उहाँले नै दिनुभएको यो आज 30 लिटर सेनिटाइजर विथ मास्क अनि मेसिन है, हामीलाई सम्पूर्ण उहाँले नै दिनुभएको छ र हामी 269 बुथको तर्फबाट हामी उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँकै पहलमा हिजो अस्ति हामीले यहाँ माथि एउटा सानो बाटो पनि खनिदिएका छौँ र उहाँकै उयोले सहयोगले गर्दाखेरि नै भएको हो। र आज यो जति पनि हाम्रो सुकिया समष्टिमा सेनिटाइजर दिने, मास्कहरू बाँड्ने भइरहेछ, उहाँकै उदय देवानज्यूकै पहलमा भएकोले गर्दाखेरि नै यो आज पनि यो सबै कुरोहरू सम्भव भएको छ। र साथै आज हाम्रो 269 बुथका हाम्रा बुथका मेम्बरहरू श्री हेमचन्द्र राईज्यू, अनुप राईज्यू, प्रेमलाल छेत्री, प्रवीण तामाङज्यू, उहाँहरू सबै हाम्रो बुथका एक्जिक्युटिभ मेम्बरहरू, साथै बुथका एडभाइजरहरू पनि हुनुहुन्छ उहाँहरू। र आज हामी सबै बुथको पुरा खुसी छौँ श्रीमान उदय देवानज्यूसँग, किनभने उहाँले गर्दाखेरि नै यत्रो यत्रो सेनिटाइजरहरू हामीले दोबारा फेरि बाँडिरहेको छौँ र आशा छ कि आउँदो अब यो भविष्यमा पनि यो बर्खाको टाइममा पनि केही उहाँले केही कुछहरू अरू पालहरूको लागि पनि व्यवस्था गरिदिनुहुन्छ होला भन्ने।
कालेबुङ चालक महासङ्घका सभापति महेन्द्र गुरुङको आमाको अचानक स्वास्थ्य बिग्रिएको बेला नगरपालिका अध्यक्षको सक्रियतामा घरमा नै अक्सिजन सिलिन्डर उपलब्ध गराएर रेपिड टेस्टको निम्ति पनि स्वास्थ्य टोली समेत पठाएकोमा उनीप्रति सभापति महेन्द्र गुरुङले आभार जनाएका छन्।
म्युनिसिपालिटी चेयरम्यान श्री रवि प्रधानज्यू अनि उहाँ म्युनिसिपालिटीका सम्पूर्ण टोलीलाई हामी धन्यवाद दिन्छौँ, किनभने हिजो मात्रै राति आमालाई अलिकति ब्रिदिङ प्रब्लम हुँदाखेरि मैले फोन गरेँ राति 11 बजी। तत्कालै उहाँका टोली भाइ बिकी भाइ अनि उहाँको टिम सिलिन्डर लिएर राति 11:30मा यहाँ घर आइदिनु भयो। अनि त्यस अक्सिजन दिएदेखि मेरो आमा धेरै राम्रो पनि भएको छ। अनि आज पनि चेयरम्यान साहबले ऱ्यापिड टेस्टको लागि टिम पठाइदिनु भयो अनि सेनिटाइजको लागि पनि पठाइदिन्छु भनेर उहाँले भनिराख्नु भएको छ। र मलाई लाग्छ कालिम्पोङमा हामीले कालिम्पोङ चेयरम्यान जस्तो रवि प्रधानज्यू जस्तो व्यक्ति पाउनु हामी एउटा गर्व ठान्छौँ कि कालिम्पोङ सम्पूर्णवासीले नै उहाँ जस्तो एउटा चेयरम्यानले जुन कालिम्पोङको ग्राउन्ड जिरोमा झरेर जुन सेवाको कार्य गरेको छ र यसको लागि चाहिँ हामी हाम्रो परिवारबाट हामी चेयरम्यानलाई अनि सम्पूर्ण म्युनिसिपालिटी हेल्थ वर्करहरूदेखि लिएर सबैलाई हामी हृदयबाटै धन्यवाद दिन चाहन्छौँ।
कालेबुङमा पनि प्राइभेट भ्याक्सिनेसन सुरु गरिने भएको छ। सरकारी नियम मुताबिक सरकारी मूल्यमा अपोलो अस्पतालको सहयोगमा भारतीय मानव अधिकार एसोसिएसन कालेबुङद्वारा आगामी 10 जुलाई र 11 जुलाईमा कालेबुङमा कोभिसिल्ड भ्याक्सिन शिविर आयोजना गरिने भएकोले 18 वर्ष माथिका नागरिकहरूले एसोसिएसनको कार्यालय थाना डाँडामा सम्पर्क गरिदिने एसोसिएसनका अध्यक्ष सूर्यकुमार छेत्रीले बताएका छन्।
साथै अपोलो हस्पिटल सिलगढीको सहयोगमा हामीले कोभिसिल्ड फर्स्ट डोजको प्रोग्राम राखेका छौँ 10 तारिक अनि 11 तारिक जुलाईको दिन बिहान 10 बजेदेखि बेलुकी 4 बजीसम्म। र यो चाहिँ गभर्मेन्टको एप्रुभ रेटको पेमेन्ट अनुसार 780 प्रति व्यक्तिले बुझाउनुपर्छ र कुनै पनि समस्या अथवा केही पऱ्यो भने ह्युमन राइट्स अफिसमा आएर तपाईँहरूले आफ्नो नाम ठेगाना सबै बुझाइदिनु होला। साथै दोस्रो डोज सेकेन्ड डोजको लागि पनि हामीले नै उपलब्ध गराउनेछौँ। यही अफिसमै तपाईँहरूले सम्पर्क गर्दा हुनेछ।
लकडाउनको समय आर्थिक परिस्थितिसित जुझिरहेका पुल बजारका लगभग 10 विपन्न परिवारलाई आज पुल बजार वेलफेयर एन्ड कन्जर्भेसन सोसाइटीका सदस्यहरूले सोसाइटीको तर्फबाट आवश्यक खाद्यान्न वितरण गरिएको सोसाइटीको पक्षबाट मण्डल राईले जानकारी गराएका छन्।
स्थान पुल बजार र आज हामी पुल बजार वेलफेयर एन्ड कन्जर्भेसन सोसाइटीबाट है सबै हाम्रा प्रतिनिधिगण यहाँ भेला भएर विशेष गरेर हामीले यस कोरोनाको महामारीमा हाम्रो मान्छे सबै नै बिमारदेखि त अब मुक्त हुनु नै चाहन्छ, साथै यो अलिकति खाद्यान्नबाट पनि केही उहाँहरूलाई क्षति नपुगोस् भन्ने हेतुमा र हामी विभिन्न परिवार यस पुलबजारै भेगका 10वटा घर परिवारलाई है यो सानो एउटा हाम्रो वेलफेयर एन्ड कन्जर्भेसन सोसाइटीबाट खाद्यान्न राहत सामग्री है उहाँहरूलाई हामी दिन लागिरहेछौँ। र विशेष गरेर हाम्रो मान्छे है हामी सबैले नै सबै गरिब दुखी विपन्न परिवारलाई हाम्रो पनि एउटा कर्तव्य रहन्छ, उहाँहरूलाई हाम्रो एउटा अलिकति भए पनि साथ दियौँ भने केही राहत पुग्छ भन्ने सोच राखेर आज वेलफेयर एन्ड कन्जर्भेसन सोसाइटीले यो एउटा सानो कदम उठाएर उहाँहरूलाई यो राहत सामग्री हामी वितरण गर्नु लागिरहेछौँ।
यो राहत सामग्रीमा तपाईँहरूले कुन कुन सामानहरू विशेष दिइरहनु भएको छ?
हामीले यसमा विशेष गरेर अब सरकारले त चामल त परिपूर्ण दिइराखेकै छ, तर त्यो बाहेक चाहिँ चामल नदिएर है विशेष गरेर घरमा खाद्यान्न पकाउनुको लागि, भोजन पकाउनुको लागि विशेष सामग्रीको जरुरत पर्न जान्छ, जस्तै तेल है, यो सब्जीमा आलु, न्युटेला, प्याज, हामी अन्डा होइन, तेल, चिनी, दाल, यो सम्पूर्ण कुरो चाहिँ हामीले एक एक एउटा घरलाई एक एकवटा हामीले प्याक गरेर चाहिँ उहाँहरूलाई हामी दिनको लागि यहाँ तयार गरेका छौँ।
हजुर।
मास्क साथसाथै मास्क पनि उहाँहरूलाई जरुरी छ, किनभने यो कोरोनादेखि अलिकति हामी है सजग बन्नुपर्छ, जोगिनुपर्छ भन्ने उहाँहरूलाई पनि हामीले सम्झाउन बुझाउनुको लागि सँगसँगै हामीले मास्क पनि उहाँहरूलाई वितरण गरिरहेछौँ।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमाद्वारा आइतबार दुधेमा सेनिटाइज गरियो। दुधेलाई कोरोना पोजिटिभको मामिलामा रेड जोन घोषणा गरेकोले यहाँ यसरी सेनिटाइज गरिएको कार्यकर्ताहरूले बताएका छन्। दुधे ठूलो इलाका भएकोले यसका विभिन्न स्थानतिर बाँडिएर विमलपन्थी गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरूले सेनिटाइज गरेका हुन्।
यो अहिले जुन चाहिँ हामी अहिले दुधेमा आएर सेनिटाइज गर्ने कार्यक्रम गरिरहेको छौँ, यहाँनिर अहिले हाम्रो अध्यक्ष विमल गुरुङज्यूलाई नै यहाँको स्थानीय बासिन्दाहरूले है, स्थानीय निवासीहरूले आएर सेनिटाइज गरिदिने निवेदन गरेको हुँदाखेरि हामी एउटा टिम अध्यक्ष विमल गुरुङज्यूकै निर्देशअनुसार यहाँ आइपुगेका छौँ र अहिले हामी सेनिटाइज गरिरहेका छौँ यहाँनिर। यो चाहिँ विशेष गरिकन कन्टेनमेन्ट जोन भइसकेकोले, रेड जोन घोषणा भइसकेकोले त्यसले गर्दाखेरि यहाँनिर धेरै स्थानीय बासिन्दाहरूको अब उयो थियो, प्रार्थना थियो र हामी यहाँ आइपुगेका छौँ। अहिले 19 जना माथिबाट टिममा एउटा टोली आएका छौँ।
र दुधे धेरै ठुलो जग्गा भएकोले गर्दाखेरि कसरी चाहिँ सेनिटाइजर गर्ने तपाईँहरूको प्लानिङ छ?
हजुर, हामीले चाहिँ अहिले 3टा टिम बनाइदिएका छौँ। प्रत्येक उयसमा दुई दुईवटा, तिन तिनवटा मेसिन पठाएर है, जहाँनिर एकदम ठुलो गाउँ छ त्यहाँनिर 3वटा, अनि अलिक सानो ठाउँ छ त्यहाँनिर चाहिँ 2वटा मेसिन पठाएर यहाँनिर हामीले सेनिटाइज गर्ने काम गरेका छौँ।
अन्तमा तपाईँले हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई विशेष गरिकन अब हामी त यही भन्न चाहन्छौँ कि अहिले सबै यो महामारीको चपेटमा परेको छ, पहाड नै एउटा एक प्रकारको तहल्का मचाइरहेको छ यो महामारीले गर्दाखेरि। अनि यसले गर्दाखेरि हामी एउटा राजनीतिक दलको हिसाबले काम गरिरहे तापनि हाम्रो विचार र सोच भन्ने चाहिँ एउटा सामाजिक हिसाबले नै सोचेको हुनुपर्छ, सामाजिक हिसाबले नै हामीले काम गरेको हुनुपर्छ। र हामी अपिल गर्न चाहन्छौँ सबैले यो जुन चाहिँ कोभिडको।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।